जो भी कहूँगा सच कहूँगा, सच के सिवा कुछ नहीं खाऊंगा।
Have you guys ever been jealous with each other?
मलाई जेलस हुन्छ।
पहिला आफूले नकमाउँदा पनि अहिले आफूले कमाउन थालिसकेपछि नि पैसा चाहिँ झ्याप्पै त्यो यत्तिकै मास्न चाहिँ एकदम डर लाग्छ।
What is the most awkward thing you guys did together?
यो यस्तो ट्यालेन्ट छ मान्छे, यसको यसले आफ्नो ट्यालेन्ट अझै देखाएकै छैन जस्तो लाग्छ क्या। हजुरहरूले सानोमा पैसा चोरे कि चोरेन, यो त यो र म त पालै पालो।
Last थियो
Was there a moment where you felt this friendship was going to end?
उठेर अहिले
मलाई किन याद छैन यो कुरा?
याद छैन।
यो रिलेसन विथ अविरल भुजेल, हाम्रो रिलेसनसिप चाहिँ राम्रो भइरहेको छ।
अनेस्टली होइन, यो त रियल फ्याक्ट नै हो, उनीहरूको जोडी राम्रो देखिन्छ।
अञ्जलीलाई बिचमा ल्याऊँ।
रिस उठ्छ कि त आफ्नो दिदीबहिनीसँग जाने होला नि, यसो हुन्छ कि मनमा।
मलाई यो क्लबको भाइब कस्तो हुन्छ, जाँदाखेरि के कस्तो हुन्छ, मान्छेहरू कस्तो हुन्छ, मुस्कान कहिले बिहे गर्ने, कम्पेयर गर्ने भने चाहिँ यो मभन्दा अलिकति बुद्धिमानी छ।
जिन्दगी यस्तो चलिरहेछ कि यो त रोको रोइ
पदेखि त ड्रङ्क भइस् भने ठाडो घाँटी लगाएको
रुँदाखेरि के के कुरा भन्यो भने त्यो त अब भन्न हुँदैन होइन। त भएनस् भने त म त टुरा हुन्छु।
थु थु हाँग्छु। हाई गाइज, नमस्ते, welcome or welcome back to my channel. यदि हजुर नयाँ हुनुहुन्छ भने चाहिँ हेलो, मेरो नाम चाहिँ मुस्कान गुरुङ।
मेरो नाम हो सुप्रिया गुरुङ।
यदि हजुरहरूलाई थाहा छैन भने चाहिँ हामीहरू चाहिँ बेस्टिजहरू हो है।
बेस्टिज बाई the टाइटल थाहा पाइसक्नु भयो होला we are besties भनेर।
yes,
If you guys don't know then
Who are you रे क्या चाहिँ? होइन होइन होइन, जे होस्। सो मैले चाहिँ आज बिहान बिहान मात्रै इन्स्टाग्राममा हामी दुइटाको लागि क्युएनए राखेको थिएँ, मतलब you can ask some questions, interesting questions हामीहरूको लागि भनेर। अनि तर हाम्रो यो प्लान चाहिँ धेरै अगाडि नै थियो कि क्युएनए गरौँ भनेर। अनि के के कुराहरूले यस्तै भइरहेको छ कि हाम्रो केही न केही प्लानिङहरू पोस्टपोन भइरहेको नै हुन्छ। फाइनली आज चाहिँ ल गरौँ है भनेर यत्तिकै हच्चो पाएँ। यो चाहिँ पुरा खानामा बिजी छ।
हजुरलाई ब्याकग्राउन्ड कस्तो लाग्यो गाइजहरू? Oh my god, nature.
yes, आजको हाम्रो नयाँ सेटअप हजुरहरूलाई कस्तो लाग्यो भनेर प्लिज आफ्नो प्रतिक्रिया दिनुहोला।
It was Muskan's idea, but then यसलाई लाइफ दिएको चाहिँ
सुप्रिया गुरुङले हो एज अलवेज, जे कुरामा पनि। मैले अघि नै भनिहालेँ होइन, हामीहरू चाहिँ आज
we have blankies also,
cushions also।
हामी चाहिँ आज चाहिँ कस्तो भयो भने दिन चाहिँ अलि लाइक अलिकति कोजी टाइपको छ कि दिन होइन आज, किनभने रातभरि पानी पऱ्यो अनि अहिले चाहिँ बल्ल घाम लागेको, अघिसम्म घाम लागेको थिएन, अहिले बल्ल घाम लाग्दैछ अनि अलिक जाडो जाडो भएको छ, अलिकति भाइब भइरहेको छ कि।
हजुर, त्यही भएर चाहिँ अब हामीहरूसँग त्यति धेरै नै होइन, जस्ट फ्यु क्वेसन्सहरू छ। आज सुप्रियालाई do you have time, नभए पनि निकाल भनेर चाहिँ।
हाम्रो भिडियो चाहिँ एकदम लामो हुनेवाला छ। हामी जसरी यसरी खानेकुरा राखेर हेर्नु होला।
हजुर
हामीसँग चाहिँ दुईवटा सुन्तला पनि छ। And we are gonna eat suntala is also.
ल ओके, हाम्रो चाहिँ फर्स्टमै मोस्ट आस्क्ड क्वेसन चाहिँ त्यही हो कि हजुरहरू बेस्ट फ्रेन्ड कसरी बन्यो र कति लामो भयो हाम्रो रिलेसनसिप, बेस्ट फ्रेन्डवाला रिलेसनसिप होइन।
ल, we are not lesbian है फेरि।
तँलाई एक्सप्लेन गर्नुपर्ने छ।
कोही त हुन्छ नि त एकदम मिलेको देख्यो नि यिनीहरू त लेस्बियन रहेछ क्या, क्या थाहा।
ननसेन्स। ल ओके गाइज, हामीहरूको रिलेसनसिप चाहिँ हामीहरूले एकअर्कालाई चिनेको सानैबाट हो, सिन्स 4 क्लासदेखि। म के भन्न लाग्थेँ, म सानै थिएँ अरे।
म चाहिँ ठुलो भइसकेको थिएँ।
जे होस्, हामीहरू सानोमै भेटेको 4 क्लासमा। म दमौलीबाट पोखरा सिफ्ट भएको थिएँ बेथानी स्कुलमा। म एकदमै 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 घुसघुसे भन्नुहुन्छ कि इन्ट्रोभर्ट भन्नु, यो तर कहानी धेरैलाई थाहा छ होला कि हामीले कति टाइम्स रिपिट गरिसक्यो, तर पनि आज यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेको चाहिँ उहाँहरूको लागि फेरि पनि रिपिट गर्छौँ।
पहिला नि भने जस्तो लाग्थ्यो त।
स्टोरी टेलिङमा चाहिँ हाम्रो सुप्रिया गुरुङ एकदमै अगाडि हुनुहुन्छ, त्यही भएर
मैले भन्न लाग्यो भने फेरि यो भिडियो अब 2-3 घन्टाको हुनसक्छ, त्यही भएर एकदम सर्टकटमा भन्दाखेरि चाहिँ हामीहरू चाहिँ 4 क्लासमा भेटेको हो बेथानीमा।
एकदम सर्टकटमा भन्न,
अनि म चाहिँ पहिल्यै पढिसकेको, लाइक म 1 इयर भइसकेको थिएँ बेथानीमा। अनि she was the new student. अनि she was एकदमै एकदमै
इन्ट्रोभर्ट
नबोल्ने खालको, एकदमै मुस्कान आऊ भन्दाखेरि नि भन्ने टाइपको थियो। धन्दा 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 मेरो सङ्गतले अहिले यो यस्तो भइसकेको छ।
ट्रु that.
अनि त्यही हो, भेटेको चाहिँ त्यतिखेर हो। अनि हाम्रो रिलेसन चाहिँ कति भयो, 15-16 वर्ष भयो होला।
हामीहरूले हेर्नु हो, एसएलसी दिएकै 9 वर्ष हुन्छ नि,
ओके। अनि कस्तो हाम्रो त लाइक कस्तो कहानी नै यस्तो हाँस लाग्दो छ कि हामी लाइक उत्योमा बसेँ होइन, के अरे 4 क्लासमा भेटेँ, अनि 5 क्लासमा सँगै भयो, अनि 6 क्लासमा चाहिँ हामीले स्कुल छोड्यो, दुईजनाले छोड्ने सँग सल्लाह गऱ्यौँ होइन।
सँगै सल्लाह गरेर।
अनि त्यसपछि कास्की मोडर्नाइज जोइन हुने भएन भने अनि फेरि हामी दुईजना बेस्ट फ्रेन्ड, दुइटै लब्धु यस्तो लद्दु होइन इन्ट्रान्स।
यो क्वेसन पनि छ कि दुईजनामा को ट्यालेन्ट दियो भनेर।
ए त्यो पछि भनौँ न त, को लद्दु त लद्दु नै थियो हामी दुईजनै।
फक फक।
अनि इन्ट्रान्स इक्जाम दिने बेलामा हामी दुइटै फेल भएको कि, लाइक 5 क्लासमा 6 क्लासको इक्जाम दिनुपर्ने थियो नि त। अनि हामी दुइटै फेल भएको होइन। अब ल अब कि त हामी 5 क्लास नै होइन नि डबल पढ्नुपर्छ भन्ने कुरा गरेको कि सरहरूले। अनि पछि हामी त लुकेर है कसरी कसरी 6 क्लासमा छिरिदिएको कि।
हामीहरूलाई पनि थाहा थिएन कि हामी त्यही फेरि त्यही इन्ट्रान्समा गएको रहेछ भनेर।
अँ
एक्चुली हामीलाई चाहिँ तिमीहरू अब सिक्सको लागि एलिजिबल भएन, अब तिमीहरू फाइभ क्लासकै लागि पढ्न जा, के अरे एक्जाम दिन जा भनेको त हामी त फेरि सिक्सकै लागि एक्जाम दिन गयो।
भएन। फेरि लाइक 6 क्लासको लागि नै इक्जाम दिन गएछ। अनि त्योमा चाहिँ हामी फेरि पास भयो होइन, दुइटै पास भयो। अनि पछि दुइटै भयो। अनि जिन्दगीमा एकचोटि मात्रै सेक्सन डिफ्रेन्ट भएको थियो, नत्र 6देखि 10सम्म चाहिँ हामी सधैँभरि सँगै भयौँ।
त्यही सिक्स क्लासमा होइन, सिक्स क्लासमा छुट्टै भयो, सेभेनदेखि 10सम्म एउटै क्लासमा पऱ्यो।
ए अँ या अनि त्यही हो।
धन्न।
अनि रिलेसन भएको चाहिँ त्यही 15-16 इयर्स भयो।
भयो 15 plus. When you all girls group meeting, we are waiting your vlog रे।
ए
गर्ल्स ग्रुप त्यो त अब अलिक गाह्रै छ, एनी टाइम सुन त अलिकति गाह्रो नै छ, तर
त्यो त अब नेपालमै हुँदाखेरि त भेट्न गाह्रो हुन्थ्यो भने ग्रुप, अब गाइजहरू त अब कति मिलो पार, कति कति पार कति पार छ, त्यति टाढा छ।
सात समुद्र पारी
अब उनीहरूको छुट्टी मिलाउन नै गाह्रो। अब होपफुली छिटै भओस्।
छिटै त्यही भन्ने मात्रै हो। अब
अब भए पनि एकजना नहुने कि त दुईजना नहुने त्यस्तो हुन्छ कि।
हामीले एक्ज्याक्टली अब हामी यति बेला सबैजना सँगै हुन्छ भनेर हामीले त्यो भन्नै सक्दैन कि एस्टिमेट गर्नै सक्दैन नि त्यो कुरालाई। त्यही भएर we don't know, तर होपफुली सुन भन्दै बस्ने हो।
तर एक न एक दिन चाहिँ हुन्छ है।
हुन्छ।
ल म क्वेसन सोध्छु, how tall are you guys? मेरो फर्स्टमै त्यही छ।
I'm 5'2".
I'm 5'4". पातलो हुँदाखेरि त पुरा यस्तरी हिँड्थ्यो नि त होइन।
त्यो पनि हो, चेन्ज हो।
अनि अलि मोटो हुँदै पोस्चर पनि यस्तो यस्तो चेन्ज हुँदै जान्छ कि, अनि त्यही भएर अलिकति डल्लो हुँदो रहेछ कि।
हजुरहरू दुईजनामा सबैभन्दा घरको काम गर्ने र पैसा अननेसेसरी काममा युज गर्ने रे।
घरको काम गर्नुपर्ने चाहिँ गर्छ होइन, गर्छ।
घरको काम त हामी दुइटैले गर्छौँ होइन, गर्छ।
त म चाहिँ कस्तो छ नि, गरिराख्ने छैन, गरेपछि खतरा गरिदिन्छु। मुस्कान चाहिँ गरिराख्ने टाइपको छ। अनि अननेसेसरीमा खर्च गर्ने चाहिँ अब मै हो सुरुमै।
सुप्रिया गुरुङ नै हो, डेफिनेटली सुप्रिया नै हो, नो डाउट। आँखा चिम्लेर सुप्रिया हो। म चाहिँ फेरि अब मलाई कन्जुस भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन, तर मलाई चाहिँ
सानोमा यो लास्ट कन्जुस थियो है गाइजहरू, लास्टै कन्जुस थियो। पछि पछि त
तर मलाई स्टिल पहिला आफूले नकमाउँदा पनि अहिले आफूले कमाउन थालिसकेपछि नि पैसाहरू चाहिँ झ्याप्पै चाहिँ यत्तिकै मास्न चाहिँ एकदम डर लाग्छ क्या। I don't know, अब त्यो राम्रो हेबिट हो कि होइन।
तर यसले चाहिँ धेरै जसो चाहिँ अरू अरू कुरामा चाहिँ मास्छ, लाइक अरू अरूको लागि घरमा कसैलाई के किनिदिने, कहिले कहिले कसैलाई के गिफ्ट चाहियो भनेर, कसैलाई के भनेर। त्यो पहिला पहिला चाहिँ एकदमै हुन्छ नि, लाइक खाजा खाम भन्दाखेरि पनि यसले पैसा निकाल्न अलिकति उयो गर्ने टाइपको थियो कि होइन। तर पछि पछि त खोलाउँथ्यो, पछि पछि चाहिँ आफ्नो पैसा नै खोलाइन्थ्यो म त।
पहिला पहिला सङ्गत
सङ्गत सङ्गत। Who's more of drama queen? मलाई त मै लाग्छ है। भन्नाले कस्तो हुन्छ नि,
त आजकल चाहिँ यही होला। म पनि म नाइ त भन्दिनँ, म हो ड्रामा क्विन, तर आजकल चाहिँ त ओभर रियाक्ट चाहिँ बढी तैँले गर्छस्।
त्यो किन हो मलाई थाहा छैन। I think like कस्तो हुन्छ नि मान्छेहरूले, म आफू आफूलाई कस्तो लाग्छ नि, जति म त्यो मोटो हुँदै गएँ और आफूलाई इन्सेक्योर जति बढी हुँदै गएँ नि, त्यति नै इन्ट्रोभर्ट हुँदै गएको नि त। अनि कस्तो सिरियस क्वेसन।
ल
अनि कस्तो
गर्नुपर्छ तँलाई।
हुन्छ नि, लाइक मलाई चाहिँ मान्छेहरूले उ त्यो नसोचोस् भन्ने टाइपको फिल हुन्छ कि। अनि आफै फन्नी हुने, आफ्नै बिल्ला हान्ने अरू आफै उ त्यो गर्ने टाइपको हुन्छ कि। अनि अरूलाई कसरी हँसाउने, कसरी अरूसँग उ त्यो हुने टाइपको हुन्छ।
सुप्रियाले चाहिँ कस्तो गर्छ भने मलाई अगाडिबाट अरूले टर्न नहानिदियोस्, त्योभन्दा अगाडि म आफूले आफ्नै बिल्ला हान्छु भन्ने टाइपको त्यस्तो गर्छ कि आजकल चाहिँ।
अनि त्यही हो, मलाई त्यस्तै हुन्छ, अरूले कसैले नभनोस् टाइपको, अनि म आफै भन्छु बरु। I can't hear, म सुन्न सक्दिनँ।
ए सुन, यो क्वेसन है, it's a serious question, serious वेमा एन्सर दिएँ है त यो क्वेसनलाई।
ल,
Have you guys ever been jealous with each other?
No, not at all.
No, not at all. Yeah,
ए म के कुरामा भएकै भएन एकचोटि हेर्छु है, सोध्छु है।
सुन, मलाई चाहिँ सुप्रियासँग जेलस भन्दा पनि रिस उठ्छ कि बेला बेलामा। किन भन्दाखेरि त्यो त हजुरहरूलाई पनि याद गर्यो होला कि यो कुरा, सुप्रिया एकदमै धेरै ट्यालेन्टेड छ मान्छे, एकदम मल्टी ट्यालेन्टेड छ कि एउटा कुरामा मात्रै होइन। हजुरहरूले पनि सोच्नु न, यसरी बस्यो भने सुप्रिया डान्स एकदम राम्रो गर्छ, हजुरहरूलाई कतिलाई चाहिँ थाहा छ होला होइन, कतिलाई थाहा छैन। सिङ्गर त हजुरलाई थाहै छ, यसले कति राम्रो गीत गाउँछ, डान्स गर्छ, अझै कति धेरै ट्यालेन्ट छ कि खाना यस्तो मिठो पकाउँछ, गिटार बजाउँछ, लिस्ट डाउन गर्न के चाहिँ ड्रइङ, अनि लिस्ट डाउन गर्न थाल्यो भने यसको क्वालिटिजहरू यति धेरै छ होइन।
ड्रइङ।
अनि मलाई चाहिँ घरिघरि यो यस्तो ट्यालेन्ट छ मान्छे, यसले आफ्नो ट्यालेन्ट अझै देखाएकै छैन जस्तो लाग्छ कि। अनि त्यो कुराले चाहिँ त्यो आफ्नो इन्सेक्युरिटीको कारणले त आफूले आफूलाई दबाउँछस् नि, त्यो चाहिँ नराम्रो हेबिट हो कि। अनि त्यही कारण मलाई चाहिँ मसँग यस्तो ट्यालेन्ट भयो कि म कहाँ पुगिसक्थेँ होला जस्तो लाग्छ मलाई घरिघरि।
तर अब तँलाई यस्तो नि त यो कुरा पनि अब हामीले जतिले तँलाई जति इन्करेज गरे पनि तँलाई भित्रबाट आफू त्यो कन्फिडेन्ट भएर आएको छैन भने त त्यो कसैले कर लगाएर पनि हुँदैन क्या त्यो कुरा चाहिँ।
अँ, नभएसम्म हुँदैन। अँ, एउटा सोनाक्षीको थियो नि, म मोटो हुन्छु त मेरो आफ्नै कारण, अरूले भनेर होइन, म भित्र मेरो आफ्नै त्यो इनरले भन्नुपर्छ बल्ल हुन्छ टाइपको।
अँ हो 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 त्यही हो क्या। मलाई कसैले दुब्ला भनेर हुँदैन, त्यो त डेफिनेटली त्यही हो नि त। मलाई पनि अब कसैले तिमी मोटाइ तिमी दुब्लाउनु पर्छ भनेर भन्दा पनि मलाई भित्रबाट मलाई आफूलाई
म चाहिँ 2 हप्ता हुन्छु, त्यसपछि हुँदैन।
हो त्यही कुरा। अँ सो the conclusion is jealous चाहिँ
म जेलस अँ भएन मसँग भएको भए अनेस्टली म होइन, जो भी कहूँगा सच कहूँगा, सच के सिवा कुछ नहीं खाऊंगा, त अहिलेसम्म चाहिँ भएन। ए अँ, घरिघरि यसको ज्यान कस्तो पातलो होइन, पातलो, मलाई जेलस हुन्छ यसको खुट्टा देखेर।
छैन त्यस्तो
मेरो बडी पार्ट्सको सबैभन्दा एकदमै अग्लिएस्ट कुरा भनेको मेरो खुट्टा हो, अनि यसको चाहिँ सबैभन्दा ब्युटिफुलेस्ट कुरा भनेको यसको खुट्टा हो। अब म जेलस हुनु कुरै भएन नि,
कुरै भएन नि।
लाइक जेलस नहुनु कुरै भएन नि। अनि what is the most awkward thing you guys did together? हामीले अक्वर्ड थिङ्स के गरे?
अकवर्ड थिङ
चोर्नी
त्यो अकवर्ड थियो र त्यो त फनी थियो नि।
के थियो अक्वर्ड?
चोर्ने गाइस हजुरहरूले सानोमा पैसा चोर्यो कि चोरेन? यो र म त पालै पालो,
टास थियो।
यो र म त स्कुलमा त 4 र 5 क्लासमा हो कि हामी डे बोर्डर्स बस्थ्यो दुईजना होइन। अनि हामीले के भन्थ्यो त त्यो पैसा चोरेर ओइ तैँले टिकट ट्यास ट्यास गरेर
अनि के अरे यस्तो कि अब त्यति बेलामा 10 रुपियाँ दिन्थ्यो खाजा होइन, हामीले 100 रुपियाँ चोर।
20 रुपियाँ धेरैमा।
ओ my God.
अँ अनि हामीहरू कस्तो थियो नि त्यो चोर्ने भन्दा पनि अब हुन त चोरै त चोरेकै त हो हामीहरूले, त्यो ड्याडीको मम्मीकोबाट पैसा निकालेर लिएर आउने हामीले त्यो गरेको थियो कि अब त्यो हामीले एडमिट गर्छ त्यो कुरा होइन।
एकछिन है, चराको आवाज सुन्नुभयो गाइस? नेचर।
अनि त्यो चाहिँ हामीले गरेको छ, त्यो चाहिँ अकवर्ड भनिन्न, त्यो चाहिँ फनी थियो हाम्रो लागि।
अक्वर्ड यसो सोच्न के छ कि छैन अक्वर्ड?
त्यो कुरा याद छ 4 क्लासमा
ए हो, ए होला होला।
बिर्सिस? हो मलाई याद छ। Was there a moment where you felt this friendship was going to end? Hashtag love your bond.
Never Never.
No, never. Like हामी बिच खटपट नभएको होइन, भएको थियो, तर त्यस्तो ठुलो पनि भएको थिएन कि हामीहरूले टचवुड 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 टचवुड
अँ, कहिले पनि ठुलो त लाइक नि झगडा गरेर महिनै महिनै नबोल्ने होइन, दिनै नबोल्ने होइन।
त्यस्तो धेरै दिन पनि एक हप्ता नै कटाएन होला हामी नबोलेको त।
यस्तो हुन्थ्यो कि सानोमा चाहिँ कस्तो हुन्थ्यो भने यो बढी रिसाउँथ्यो, ठस्स भइसक्थ्यो, भइहाल्थ्यो। अनि म चाहिँ अनि लाइक म सुरुमा बोल्न आउँथेँ होइन, अनि के भयो नि महान, के भयो नि टाइपको यो चाहिँ गरेर बस्थ्यो, याद छ बेन्चमा नि त गरेर बस्थ्यो। अनि टाइपको यस्तो यस्तो हुन्थ्यो होइन।
तर बानी अझै पनि मेरो त्यस्तै छ नि, म रिसाएँ भने या फिर त्यो के भयो भने म अझै पनि एकोहोरै भइजान्छु कि हुन चाहिँ।
अनि म चाहिँ खासै रिसाउँथेन होइन, तर आजकल चाहिँ म बढी रिसाउँछु।
अनि तर त्यस्तो मोमेन्ट चाहिँ कहिले पनि आएन कि लाइक कसै आएर हाम्रो रिलेसनसिप बिग्रियो या फिर त्यस्तो फिल भयो कि ला this is not working. I mean त्यो त अरू रिलेसनसिप त बोयफ्रेन्ड गर्लफ्रेन्डको relationship this is not working, तर हाम्रो केसमा चाहिँ हुन्छ।
होइन, बेसमा नि हुन्छ, एभ्री रिलेसनमै हुन्छ त्यस्तो।
तर टचवुड अहिलेसम्म भएको छैन, आँखा नलागोस्, थु थु हाक थु।
भएको छैन। Favorite things about each other and favorite memories रे।
मेमोरिज त काउन्ट गर्न लाग्यो भने त
कति छ कति। फेभरेट थिङ चाहिँ के हो भने यसको चाहिँ एकदमै राम्रो बानी भनेको चाहिँ के हो भने यो चाहिँ लाइक एकदमै फ्यामिली ओरिएन्टेड मान्छे छ, एकदमै फ्रेन्डसिप ओरिएन्टेड मान्छे छ होइन। लाइक कस्तो भने अब म कति अब हुन्छ नि वर्षौँ वर्ष पहिलाको साथीहरूसँग यो कहिलेकाहीँ बोलिरहेको हुन्छ कि, अनि यसले मेसेज गर्न गइरहेको हुन्छ कि, अनि हाई कस्तो छौ म तिमी याद आयो, म चाहिँ छैन कि त्यस्तो होइन, उसलाई याद गरी उसलाई चाहिँ याद आयो भने उसले मेसेज गरिदिइहाल्ने टाइपको छ कि। अनि लाइक एकदमै हुन्छ नि एकदमै फ्रेन्डसिप मान्छ, एकदमै हुन्छ नि दिदीबहिनीहरूलाई एकदम माया गर्छ, अनि साथी भनेपछि एकदमै मरिहत्ते नै गर्छ यसले, अनि एकदमै त्यो फ्यामिलीलाई नै एकदम माया गर्छ, अनि त्यो बुढो बुढो मान्छेहरूलाई पनि बच्चाहरूलाई एकदम माया गर्छ, कुकुरहरूलाई धेरै खासै गरेको त देखेन, हेलो भन्छ नि सक्यो।
सक्यो।
अनि त्यो एउटा मनपर्ने कुरा भनेको ल त भन।
सो तर तेरो बारेमा त राम्रो कुरा भन्न लाग्यो भने त धेरै छ होइन, त्यो त तँलाई पनि थाहा छ। तर
अनि यसले चाहिँ एकदमै त्यो उ त्यो पनि गर्छ कि लाइक यस्तो यस्तो राम्रो राम्रो कम्प्लिमेन्टहरू पनि गर्छ कि।
मलाई चाहिँ कसैलाई कम्प्लिमेन्ट दिन चाहिँ हिचकिचाउन है, त्यो चाहे जो पनि होस्, केटा होस् केटी होस्, ठुलो मान्छे सानो मान्छे, यदि मलाई त्यो मान्छे राम्रो देखेछ भने तिमी आज कस्तो राम्रो देखेछ मलाई मुखमै भनिदिनु मन लाग्छ क्या। अनि यसको बारेमा राम्रो बानी भनेको चाहिँ अब यो एकदम राम्रोमा पनि गर्छ, नराम्रो पनि त टु मच काइन्ड छस्, त्यो एउटा कहिलेकाहीँ डिसएडभान्टेजमा नि गनिन्छ कि त्यो कुरा होइन, किनभने सधैँ त्यति धेरै काइन्ड भएर काम पनि छैन आजकलको जमानामा। तर सी is very kind, अनि हेल्प गर्न पऱ्यो भने जे गरेर भए पनि जसको लागि जे हेल्प पनि गर्छ के होइन, हो जे गरेर नराम्रो पनि हो होइन, नराम्रो भने तर धेरै राम्रो हो नि त, धेरै राम्रो गरेस् नि तैँले हेल्प गरेर पनि।
त्यो चाहिँ हो है, तर त्यो चाहिँ नराम्रो पनि हो फेरि। होइन, मलाई चाहिँ मम्मीले कति गाली गर्नुहुन्थ्यो नि, त चाहिँ सबैको लागि पुग्ने, अरू चाहिँ तेरो लागि किन पुग्दैन टाइपको हुन्छ कि, सबै गर्न खोज्ने, त चाहिँ अरू चाहिँ गर्दैन, तै गरिराख टाइपको।
हुँदैन। तर त्यस्तो सोचले हेल्प गरिन नि त कहिले पनि। मलाई तैँले होस् या मैले होस्, हामीले चाहिँ कहिले पनि मैले यसलाई हेल्प गरेँ नि यसले मलाई फ्युचरमा यसरी हेल्प गर्ला भन्ने टाइपकोले त हामीले चाहिँ
त्यस्तो त्यस्तो चाहिँ कहिले पनि भएन। इभन यो पनि त्यस्तै हो, यो पनि त्यस्तो लाइक हुन्छ नि, रिटर्न ब्याकको लागि कहिले पनि गरिरहेको हुँदैन क्या हामीले।
के मतलब हो हामीहरूले चाहिँ कहिले पनि के अरे ल हाम्रै केसमा लिउँ न, यसले मलाई कति हेल्प गरेर हुन्छ, मैले यसलाई कति हेल्प गरेर हुन्छ, तर हामीले यो सोच्दैन नि त मैले यसलाई यस्तो गरिदिएँ नि यसले मलाई यस्तो गरिदिन्छ, त्यस्तो थट त राख्ने नै होइन के। कसैलाई अब हजुरलाई हेल्प गर्नु छ भने त्यो पुरा मन ज्ञानले एकदम जेन्युन भएर हेल्प गर्नु न, हो त्यो चाहिँ फेभरेट ह्याबिट भनौँ न। एकदम कसैलाई हेल्प गर्नु परेछ भने चाहिँ त्यो मनले खाएको मान्छेहरू या जे होस् त्यो पछि हट्दैन के।
त्यही हो, त्यही हो कुरा।
त्यही हो।
ल, favourite memories about each other.
थुप्रै छ हौ त्यस्तो त।
एउटा होइन, मलाई खालि त्यो कुरा मात्रै याद आउँछ, हाँसो पनि लाग्छ कि के अरे, तँलाई याद छ होला, तँलाई कि जिम्ना सरले डेन्जर हानेको थियो नि, अनि उठेर अहिले म हाँसो सबै क्लासको याद छ कि छैन? याद छैन।
हाँसो लागेकै थियो छैन,
जिम्ना सरले कि लाइक हाम्रो म्याथ टिचर कि अलिकति छुच्चो हुनुहुन्थ्यो कि, अनि त्यति बेला पनि 6 होइन 7 क्लासमा होला, के भएको थियो नि के अरे, योलाई चाहिँ सरले पिटेको थियो कि के गरेको थियो कि, लाइक अगाडि सबै क्लासको अगाडि नै गएर कि हानेको थियो के गरेको थियो होइन। अनि भन्यो त चाहिँ थाहा छैन यसो गरेर बसेको थिएँ, म चाहिँ यताबाट रोएर बसिरहेको थिएँ, फर्स्ट बेन्चमा थियो कि हामी। अनि पछि यति साइड साइडमा को को साथीहरू पनि थियो है, म त अनि के गरेको हुन्छ नि यो सरले के गर्न खोजेको भनेर म त सबै सर नै अगाडि छ होइन, सबै क्लास नै छ होइन, म त उठेर छोडिदिएँ भनेर तेरो अगाडि हात समातेर बस भयो बेन्च गरेर यसले सिटमा राखेर दुईजना
मलाई किन याद छैन यो कुरा?
याद छैन। ओ my God, seriously मलाई जहिले याद हुन्छ त्यो वाला, लाइक मैले गरेको भएर कि त्यो के हुन्छ नि, म चाहिँ कहिले पनि त्यो आँटिले थिएन नि त, तर त्यति बेला चाहिँ मैले आँट गरेर अनि सरले पनि केही नभनेको कि, अनि बस्न दिएको तँलाई कि, अनि लाइक नत्र यता उता गऱ्यो भने त उठाइदिन्थ्यो नि त, बस्नु त मैले बसै भनेको तँलाई कि।
मेरो पनि रहेछ same question, what was your best memories with your bestie भनेर। मलाई चाहिँ याद चाहिँ छैन, तर धेरै छ। हामीहरू चाहिँ कस्तो हुन्छ नि युजली कि यो र म भेटिरह्यो भने सँगै बसेर त्यति धेरै गफ गर्ने त होइन, तर गफ गर्न लाग्यो नि या केही कुरा गर्न लाग्यो नि बोल्नुभन्दा धेरै हाँस्छ कि हामीहरू, हाँसेको हाँसे हाँसेको हाँसे। एउटा कुनै एउटा टिकटक रिल देख्नु भएको थियो कतै, के अरे we are not drunk we are just together भन्ने के हो, त्यो हामीहरू हो। What annoys your best friend the most? मुसु रे, ए ठ्याक्कै, मतलब ह्यासट्याग मु अनि सु।
ए ए वे
What
भएपछि तेरो चाहिँ सबैभन्दा नराम्रो बानी, अनोइङ टाइपको बानी कुन छ भनेको होइन?
annoying habit?
त भन्नु बेटा, म कति भन्ने
तेरो अनोइङ ह्याबिट, तेरो अनोइङ ह्याबिट ढिलो गर्ने, मतलब जति बेला नि यसलाई चाहिँ थाहा, आफूलाई पनि लेट भयो भने थाहा, तर पनि आलेङ थालेङ आलेङ थालेङ, आफूलाई थाहा हुन्न कि उसले के कुरामा लेट गरेको भनेर। अनि सुप्रिया छिटो गर्न छिटो गर्न,
होइन, आफूलाई थाहा हुन्न कि, मलाई थाहा होइन म लेट भइरहेको छु, तर पनि म प्यानिक हुँदैन कि, बिस्तारै म अब टोइलेट गरेर जान्छु यस्तो हुँदै।
प्यानिक हुँदैन। जब कि म त्यहाँ कुरेर आत्तिएर सुप्रिया छिटो गर्न छिटो गर्न गरिसकेँ, ऊ चाहिँ अँ अँ एकदम अनोइङ हो कि यो ह्याबिट। अनि मैले यसलाई घरबाट 1 घन्टा अगाडिदेखि फोन गरेर म आउन लाग्छु भने नि यसलाई कुर्नै पर्छ क्या मैले।
यसको एनोइङ ह्याबिट भनेको चाहिँ कस्तो भने, मुहान के अरे यो ठाउँमा घुम्न जाऊँ न भन्छ, यो अँ जान्न भन्छ जान्न, अनि कस्तो हुन्छ नि ओ अँ, अनि लाइक गर्दिनँ भन्छ गर्दिनँ कि।
मलाई थाहा थियो this was coming भनेर।
अब म चाहिँ कस्तो हुन्छ, एसए पनि त्यस्तै लाइक स्टबर्न भन्ने के भन्ने होइन, एसए चाहिँ आफ्नै उ त्यो होइन त, यो तेरो चाहिँ कस्तो भने अब जिद्दी टाइपको भन्छ कि के भन्छ, स्टबर्न नै जिद्दी नै भन्छ होइन त।
हो हो,
यो चाहिँ त्यो बानी। अनि
मन लागेको छैन नि छैन कि सिधै।
म चाहिँ कस्तो हो नि बाबु होइन, म त्यो अलिक पछि भनौँ ल, त्यही हो, यो जिद्दी हो। What is the one thing that make your friendship trustful and strong all these years?
त्यो योमा यो पनि एड गरौँ है। Do you guys feel jealous when one gets more close to any other person? योलाई कम्पाइल गरेर भनौँ, सिधै no No.
No.
I mean हामीहरूसँग हाम्रो सानो फ्रेन्ड सर्कल छ पनि भन्दिनँ, किनभने हामीसँग ठुलै सर्कल छ हामीहरूसँग होइन। क्लोज वान्स लिमिटेड होला, तर हाम्रो फ्रेन्ड सर्कल चाहिँ धेरै नै छ जस्तो लाग्छ मलाई होइन। अनि अब यो म जस्तै यसरी एड गरौँ न, अञ्जलीलाई बिचमा ल्याऊँ अब त्यसरी होइन।
मैले त्यही भन्नु थिएँ,
अञ्जलीलाई म अञ्जलीसँग बढी क्लोज छु यस्तो के भन्नाले ल भन।
म भन्छु नो, जेलस हुन्छ नो, because मलाई कति मान्छेले भन्छ कि लाइक अञ्जली र मुस्कान त कस्तो मिल्छ, उनीहरूको कुरा मिल्छ, they need to be best friend भनेर पनि क्वेसन एन्सरहरू आइरहेको हुन्छ।
त्यसलाई हामी डिसअग्री गर्दैन, किनभने मिल्छ पनि हाम्रो कुरा,
अनि मलाई मिल्छ। अब अझ अनेस्टली भन्नुपर्दा अझ मेरो भन्दा नि यिनीहरूको र मुस्कानको के अरे अञ्जलीको कुरा अझ कति मिलिरहेको हुन्छ नि त।
भाइब मजाले म्याच हुन्छ क्या।
तर मलाई कहिले पनि यिनीहरू कस्तो दुईजनासँगै मिलिरहेको त्यस्तो कहिले भएन कि। अब हुन त रिल्सहरूमा देखाउँछ नि, इनकेस आफ्नो बेस्ट फ्रेन्ड कोही अरूसँग उता होइन एकदम पोजिटिभ टाइपको हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन, त्यो चाहिँ रिलेट गर्दैन।
तर त्यो रिलसँग हामी रिलेट चाहिँ गर्दैन है।
किनभने जस्तो जे भयो भने बेस्ट फ्रेन्ड त आखिर मेरै हो।
कस्तो भन्दाखेरि अब हुन्छ पनि होला, एउटा सेन्स अफ सेक्युरिटी या फिर इन्सेक्युरिटी हुनपर्छ, हुन्छ नै होला होइन। तर अहिलेसम्म हामीहरूसँग मैले नि रियलाइज गरेको यो कुरा
सायद यो विदेश गयो भने हुन्छ कि,
मेबी है, तर अहिलेसम्म चाहिँ हामीहरूलाई त्यो के इन्सेक्योर, हे सुप्रिया अरूसँग बढी मिल्यो, मुस्कान अरूसँग बढी मिल्यो, मलाई कस्तो जेलस भयो, यो कुरा हाम्रो बिचमा अहिलेसम्म आएकै छैन के। किनभने हामीसँग सायद त्यो एउटा ट्रस्ट बिल्डअप छ कि यो अब त्यो भन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्डले, यो मेरो हो, यो त मेरै हो, म कहीँ जान्न, त्यही के।
त्यही भएर त यो मेरै बेस्ट फ्रेन्ड हो भनेर।
सिम्पली एन्सर दिँदा नो।
अब इनकेस अब बल्ल हाम्रो फ्रेन्डसिपको रिलेसन अब होइन 2-3 वर्ष भएको भए त अब अलिकति हुन्थ्यो होला। हामी त बच्चैबाट सँगै हुर्केको, सँगै उतो भएको, अब कस्तो भने दिदी बहिनी यस्तो हामी त, अनि त्यही हो दिदी बहिनीमा अब दिदी अरूसँग मिल्यो भने कस्तो हुन्छ, त्यस्तै त हो नि, त्यसै त्यस्तै त हामी दिदी बहिनी जस्तै त नि। मेरो त क्वेसन सकियो।
म यसको एन्सर दिन्छु है। How much does it cost to LED neon light gifted by Anjali? नेपालमा चाहिँ मैले कति वर्ष अगाडि सोध्ने बेलामा चाहिँ त्यो बेलामा मलाई चाहिँ 19,000 भन्नुभएको थियो, which was एकदमै एक्सपेन्सिभ। मलाई पनि त्यो सोद्धाखेरि चाहिँ म त यो त टु मच एक्सपेन्सिभ भयो, म अहिले अफोर्ड गर्न सक्दिनँ भनेर 3 इयर्स ब्याक मैले त्यसलाई त्यो प्लान क्यान्सल गरिदिएको थिएँ। अनि पछि अञ्जलीले ठ्याक्क लिएर आयो, आफ्नो इन्डियाबाट लिएर आयो। अनि मैले अञ्जलीले वाउ मलाई पनि कस्तो मन लागेको थियो भाइ भनेर त्यसलाई भन्दाखेरि चाहिँ अञ्जलीले यत्रो वर्षपछि मेरो इच्छा पुरा गरिदियो। अनि इन्डियामा चाहिँ कम्पेरिटिभली सस्तो पऱ्यो क्या। मैले सोद्धाखेरि चाहिँ भनिदिन्छु के भयो त्यहाँ प्राइस है, अब नियरली नेपालको 4,500 या फिर 4,000 भित्र नै आयो कि। अनि त्यो मतलब कति धेरै डिफ्रेन्स परेन, कहाँ 19,000 कहाँ 4,000। सो त्यही हो। Thank you so much Katie once again. What's your relation with Abiral Bhujel? So हामीहरू चाहिँ हो सोल्टा सोल्टिनी म्युजिक भिडियोबाट भेट भएको हामीहरू चाहिँ कामको रिलेटेड। अहिले चाहिँ we are very good friends. I mean like जे होस् हाम्रो रिलेसनसिप चाहिँ राम्रो भइरहेको छ, मतलब we are getting to know each other अनि it's going well. त्यही हो मेरो क्वेसन चाहिँ हजुरहरूलाई। हाम्रोमा त त्यो भयो कुरा होइन, हामीहरू चाहिँ सुप्रिया र म एकअर्कासँग जेलस हुँदैन। I mean कोही कसैसँग बढी क्लोज भए पनि जेलस हुँदैन। हजुरहरू चाहिँ हुनुहुन्छ? त्यो त हुन्छ जस्तो लाग्यो मलाई।
हुन्छ होला, धेरै हुन्छ, धेरै हामी चाहिँ चिल पनि हुन्छ, कोही चाहिँ हुँदैन।
हुन्छ। अनि हेर्नु न, अब आफैले नोटिस गर्नु, सुप्रिया अब अरूहरूसँग घुम्न पनि गइरहेको हुन्छ, म गइरहेको हुन्छु, अनि हामीले के फोन गरेर ए त त घुम्न गइस्, हामीले त्यस्तो कहिले नि भन्दैन नि त।
ए अँ गएछ होइन त, यस्तो हुँदैन।
ए गइस् के कस्तो भयो, रमाइलो भयो, ए मैले जस्तो फोटो खिचिदिने मान्छे त पाएन जस्तो लाग्यो अरे।
तर यो चाहिँ धेरै जस्तो चाहिँ अब म चाहिँ कस्तो छ भने लाइक जोसँग पनि गइदिने टाइपको छु कि, जस्तै अब फर इक्जाम्पल यसको दिदीबहिनीहरूसँग गयो भने पनि I'm comfortable होइन। अब म जेबिनहरूसँग गयो भने कम्फर्टेबल, एसएहरूसँग, शर्मा दिदीहरूसँग, लाइक जोसँग गए पनि म चाहिँ घुलमिलिहाल्छु होइन। तर यो चाहिँ अलिकति अलिक सोचेर गर्छ।
म चाहिँ अलिकति सोचेर
अनि लाइक पहिला पहिला त अझ यो त बोल्दा पनि बोल्थेन म त, ए एक्कासी फ्रेन्डली भइहाल्थेँ कि होइन। तर आजकल चाहिँ यो पनि भइरहेको छ, तर अझै पनि स्टिल यसको बानी त हो नि त पहिला सानैबाटको स्टिल त्यो हुन्छ।
स्टिल
अनि मलाई चाहिँ अनि लाइक कतै जाँदाखेरि चाहिँ नि यो चाहिँ ऊ यहाँ जाऊँ न भन्दा को को जाने हो भनेर सोचेँ अहिले। अनि यो यो भन्नु भन्दाखेरि ए मलाई भयो जाँदिनँ टाइपको भन्छ। म चाहिँ रिस उठ्छ कि त आफ्नो दिदीबहिनीसँग जाने होला नि जस्तो हुन्छ कि मनमा नै त। अनि किनभने यो चाहिँ धेरै जसो चाहिँ आफ्नो दिदीबहिनीहरूसँग भन्दा त्यस्तो मलाई रिस त होइन, तर मसँग चाहिँ किन नगएको टाइपको हुन्छ। हामीसँग गएर के हुन्छ र, जोसँग नै सबैसँग
होइन, सुप्रिया धेरै नयाँ मान्छेहरूसँग भेट्यो आजकल, अनि धेरै नयाँ मान्छेहरूसँग हिँड्छ। अनि मलाई चाहिँ अलिकति फेरि झ्याप्प नयाँ मान्छे देख्यो भने चाहिँ
यस्तो पनि त्यस्तै छ कि। अनि मलाई रिस उठ्छ कि, अनि लाइक जाने भने जाऊँ न, रमाइलो गर्ने, अब त्यसरी नै उ त्यो हुने त हो, त्यसरी नै घुलमिलिने हो, त्यसरी नै मिल्ने हो।
हो
अनि इनकेस अब जस्तै अब एउटा ग्रुपसँग गयो भने सबै ग्रुप एउटै हुन्छ भन्ने छैन नि त। एउटासँग गयो भने एउटा चाहिँ अलिकति क्लबिङ ग्रुप होला, एउटासँग गयो भने एकदमै नेचर ग्रुप होला, तर दुइटैसँग घुलमिलिन सक्नुपर्छ कि।
पर्छ पर्छ।
मैले कति भन्छु यिनीहरूलाई
तर पनि त्यो आफूको त्यही त सेम कुरा फेरि आफ्नो भित्र मन माने छैन भने माने छैन, सकियो।
माने होइन। अनि त्यो भएर म चुप लागेर बस्छु, अनि म केही भन्दिनँ, ल ल। अनि त्यो मैले धेरै सोच्दिनँ नि, ओइ जाने हो र भनेर सोध्दिनँ।
अनि एकचोटि सोध्छु, अँ भनेपछि सकियो कि कुरा। अनि प्लस ए अँ गाइज, हजुरहरूले नपत्याउला होइन, म अहिलेसम्म जिन्दगीमा अहिलेसम्म क्लब गएको छैन।
ए ल ल या
अनि त्यही भएर मलाई यो क्लबको भाइब कस्तो हुन्छ, I'm 24 years old है बाई the way. अनि मलाई यो क्लबको भाइब कस्तो हुन्छ, जाँदाखेरि के कस्तो हुन्छ, मान्छेहरू कस्तो हुन्छ, मलाई केही थाहा छैन कि यसको बारेमा। हुन त म मात्रै त होइन होला भयो, अरू पनि त, अरू त कति 28 29 भएको न।
म पनि गएको थिएन, तर म चाहिँ एसएसँग चाहिँ एकचोटि गएँ, एलओडी। अब जस्तो केटासँग गएको नि त, अब केटी केटी जाँदाखेरि कस्तो हुन्छ। एकचोटि चाहिँ गएको, जमानामा गएको, तर 10 बजी फर्केको कि, जब कि क्लबमा 12 बजीबाट स्टार्ट हुन्छ कि। अनि दिदीहरूसँग गएको, अनि यतै हामी चारजना मात्रै नाचेको कि बिचमा के हाँस लगाएर। तर त्यो अब एज अ फ्रेन्ड गएको भाइब्सहरू चाहिँ कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन मलाई पनि। त्यो हो।
ल अरू अरू होइन questions.
This question for Supriya दिदी है। Okay, what do you think about Muskan दिदी एन्ड अभिषेक दाईको जोडी रे? सो म चाहिँ यो हजुरलाई कति भनिरहेको हुन्छु, लाइभमा पनि भनिरहेको हुन्छु, चिच्चाइ चिच्चाइ भनिरहेको हुन्छु होइन। मलाई कस्तो हुन्छ नि, मैले यिनीहरूलाई पनि गिजाइरहेको हुन्छु, यिनीहरूको जोडी कस्तो राम्रो। अनेस्टली होइन, यो त रियल फ्याक्ट नै हो, उनीहरूको जोडी राम्रो देखिन्छ भनेर स्क्रिनमा होस् कि हुन्छ नि यतिकै बस्दाखेरि होस् कि उनीहरूको लाइक बडी स्ट्रक्चर हेर्दाखेरि पनि हुन्छ नि लाइक ठ्याक्क जोडी सुहाए जस्तो हुन्छ होइन।
यस्तो के किनभने प्लस अहिले हाम्रो कस्तो छ भने हामीहरू फ्रेन्ड्स भएको नि अहिले त थुप्रै वर्ष भयो नि त, अनि त्यो एउटा कम्फर्टेबिलिटी छ कि दुईजनामा, अनि त्यही भएर अनि त्यही भएको भएर पनि हामीहरूलाई चाहिँ त्यस्तो धेरै अक्वर्ड लाग्दैन कि एकअर्कासँग पेयरअप हुँदाखेरि चाहिँ।
कम्फर्टेबिलिटी पनि अनि त्यही भएर यिनीहरूको जोडी एकदम राम्रो छ। मैले गिजाइरहेको हुन्छ कि तिमीहरूको कस्तो जोडी राम्रो है, हेर्दाखेरि दाजु बहिनी जस्तो देख्छ, लाइक यस्तो हुन्छ नि त मान्छेहरूको अनुहार मिल्यो भने सोलमेट्स भयो भनेर भन्छ नि, यिनीहरू तिमीहरूको त के हो कहिले कहिले मिले जस्तो लाग्छ, सोलमेट्स हो क्या भनेर यता गिजाइदिन्छु। तर जब कि I know that उनीहरू हुँदैन भनेर, उनीहरूको दुइटैको डिफ्रेन्ट डिफ्रेन्ट उ त्यो छ। अनि I know that like पछि गएर इनकेस यताउति भयो भने उनीहरू दुइटा सँगै हुनेवाला छैन, because they are very good as a friend only. अनि त्यही भएर अनि यता गिजाइदिनुमा त के हो र, गिजाइदिनुमा त होइन, गिजाइदिइहाल्छु नि। अनि
अब हजुरहरूले अगाडिबाट कम्प्लिमेन्ट दिनुहुन्छ, you guys look cute together, thank you so much भन्ने मात्रै, but रिलमा मात्रै
I also think that they look cute together. तर यसो हेर्नुपर्दा त मुस्कानलाई त अभिषेकसँग मात्रै होइन, लाइक एभ्री जुन पनि हुन्छ नि लाइक कोहीसँग स्क्रिनमा आयो भने के त्योसँग पनि यसको जोडी सुहाइरहेको हुन्छ कि,
ल भनौँ न, फर इक्जाम्पल किमारासँग नि मेरो जोडी राम्रो देखिन्छ भने सुप्रिमसँग
राम्रो देख्छ भनौँ न। राम्रो देख्छ। सुप्रिमलाई पनि भनिरहेको हुन्छ, अहिले अविरललाई नै भनिरहेको छ मान्छेहरूले। त्यही भएर यो चाहिँ सिज कस्तो भन्ने फ्लेक्सिबल।
मुस्कान कहिले बिहे गर्ने? 28 वर्षमा। सुप्रियाले कहिले बिहे गर्छ? So excited to see her in bridal look.
जब पातली हुन्छु तब।
ए कसले बढी फाट गर्छ? को स्टडीमा ट्यालेन्ट थियो सानोमा?
फाट त अब जो मान्छे यहाँ ठुलो छ त्यही मान्छेले गर्छ। मुस्कानले नि नगर्ने होइन है गाइसहरू,
होइन, कम्पिटिसन हो।
मुस्कानले नि खतरा गर्छ। अब मुस्कानभन्दा बढी मैले गर्छु भने चाहिँ म कति खतरा होला अब आफै बुझ्नु होइन। अब मलाई चाहिँ यस्तो पात्ने सात्ने अब हुन्छ नि, अब डिसिप्लिन भन्ने कुरा हुन्छ होइन, को मान्छेसँग पात्ने को मान्छेसँग के नगर्ने भनेर। तर मलाई चाहिँ अब एकदमै कम्फर्टेबल मान्छेहरू एराउन्डमा छ भने चाहिँ लाइक म चाहिँ कन्ट्रोल गर्दिनँ
को स्टडीमा ट्यालेन्ट थियो भने चाहिँ कम्पेयर गर्ने भने चाहिँ यो मभन्दा अलिकति बुद्धिमानी छ अलिकति।
अलिकति।
म चाहिँ लद्दु नै है मान्छे गाइस, म त लद्दु नै हो भनेको।
यस्तो म लद्दु हो, मभन्दा बढी लद्दु यो हो भने चाहिँ आफै बुझ्नु।
How's your life going?
जिन्दगी यस्तो चलिरहेछ कि मलाई पनि थाहा छैन।
मैले त
Ups and downs.
still figuring out life.
Muskan चाहिँ त्यो हो, म चाहिँ के भन्ने, कहिले घाम त कहिले छाया त कहिले पानी त कहिले के।
Have you guys ever thought that ki you guys will marry together? I really like your friendship, by the way.
A Together भनेर म त हामी दुईजना बिहा गर्छु क्या त सोचिरहेको तैँले?
होइन नै यस्तो टुगेदर भन्दा नि हामीले एउटै वर्षमा बिहा गर्ने कुरा त गरेको थियो नि त,
त्यो चाहिँ हो लाइक सँगै बिहा गर्ने टाइपको चाहिँ होइन, तर एउटै वर्षमा चाहिँ बिहा हुन्छ कि भन्ने कुरा हो।
होइन?
हुन सक्छ हामी दुईजनाको, नेभर नो।
If someone offers you $1 million to leave each other, no. यो त कम्प्लिट हुन नि दिन्न म त यो क्वेसन त।
म त हुन्छु अरे होइन कि $1 मिलियन त्यो मान्छेको अगाडि, पछि चाहिँ हामी दुईजना गएर पछि गएर चाहिँ तर म कि पुरा दुनियाँ छोडेर कि दुईजना मात्र के party.
मलाई यस्तै के भन्न लाग्छ नि थाहा थियो मलाई। Free travel around the world or free food whole life रे।
Free travel around the world.
यस, त्यही नि है।
आफै पैसाले बरु किनेर खान्छु, त्यो ट्राभल कति एक्सपेन्सिभ हुन्छ।
अनि त्यही त। The most eventful day in your life till now One thing about yourself you wish to change.
मेरो अहिलेसम्म त्यस्तो रमाइलो कुरा त भएको छैन, तर I think त्यो दिन चाहिँ मुस्कानको बिहा हुनेवाला छ। लाइक तेरो बिहाको दिन चाहिँ त्यो चाहिँ मेरो इभेन्टफुल कि के हुनेवाला छ होला।
अनि one thing about yourself you wish to change.
I wish त भन्नु भएन।
म आफ्नो mood swings.
ए त्यस्तो खाले भनेको म त लाइफमा केही change.
No, one thing about yourself you wish to change भनेको आफ्नो ह्याबिटै त पऱ्यो नि। मेरो गाइजहरू यस्तो नराम्रो मुड स्विङ्स छ, म आफूलाई थाहा पाउँदिनँ, म भर्खरै हाँसिदिन्छु, भर्खरै रोइदिन्छु होइन। मलाई हाँस्न मन लाग्यो भने म हाँसेको हाँसेँ, रुन मन लाग्यो भने एउटा कोठामा बसेर गरेर।
ए अँ, मलाई थाहा भयो।
रिसेन्टली
I wish that म चाहिँ एनिमल्सहरूसँग त्यस्तो कनेक्टेड नभओस् हुन्छ कि।
सुप्रिया आजकलै झन् एकदमै धेरै सेन्सिटिभ भएको छ।
आजकल झन् हुन्छ लाइक अब एनिमल्स भनेर सबै एनिमल्ससँग त होइन, तर डगहरू अनि हुन्छ नि अब देख्ने बित्तिकै लाइक म अति हुन्छु कि लाइक मेरो मनै लास्टै उ त्यो हुन्छ नि, म एभ्री टाइम कसै केही देख्ने बित्तिकै म रुइदिइहाल्ने खाले छु कि।
जोस्
अनि त्यो एउटा कुरा चाहिँ त्यो डग एनिमलहरूसँगको इमोसनल पनि हो, म आफैको इमोसनल पनि हो। म आजकल चाहिँ अति इमोसनल भएको छु होइन। म चाहिँ त्यो I want myself to be strong के, लाइक त्यो हुन्छ नि मान्छेहरू रुन जति मन उ त्यो भए पनि रुन यति कन्ट्रोल गर्छ नि, मलाई चाहिँ त्यो हुनु मन लाग्छ कि। म त यस्तो है म रुन्न है भनेर अह सक्दिनँ।
अञ्जली छ नि, अञ्जली एकदमै रुन मतलब
त्यही भने घाँटीमा राख्छ नि त्यो मान्छेहरूले, त्यो चाहिँ कसरी सक्छ भनेर मलाई कति ट्राई गरेर हुन्छ, तर मसँग सक्दै सक्दिनँ। मलाई चाहिँ त्यो चेन्ज गर्नु मन लाग्छ।
अञ्जली चाहिँ मान्छे कस्तो छ नि, हतपत्त रोइहाल्दैन कि, एकदम कन्ट्रोल गर्न सक्छ त्यसले आफ्नो आँसुहरू होइन। तर फेरि रोयो सिजलिङ त्यस्तो छ।
सिजलिङ पनि
As a YouTuber, what is the biggest problem you have faced and what you have learned as a YouTuber? Lots of love दिदी। Biggest problem as a YouTuber.
biggest problem as a YouTuber consistency त होला नि, गाह्रो हुने
हो, हाम्रो लागि चाहिँ त्यो हो, मेरो लागि पनि त्यही हो। त्यसको
कन्सिस्टेन्सी नै हो, किनभने कति बेला के भइरहेको हुन्छ नि त,
यो नि हो, यो पनि हो कि consistency is the key. Still हामीहरू कन्सिस्टेन्ट हुन अलिक गाह्रो भइरहेको छ।
गाह्रो हुन्छ। मान्छेहरू कति डेली भ्लग गरिरहेको हुन्छ, like hats off to them जसले चाहिँ डेली भ्लग गर्छ, because I can not, we can not,
daily daily content निकाल्नु भनेको यस्तो दुःखको कुरा हो होइन।
गाह्रो हुन्छ।
डेली डेली प्लस हुन्छ नि जे होस्, सिजलिङ, मलाई सिजलिङ एकदमै धेरै इन्सपाइरिङ लाग्छ कि यो कुरामा चाहिँ होइन। यस्तो हार्डवर्क गर्छ नि सिजलिङले, त्यो आफूले देखेको भएर पनि होला नि होइन। त्यही भएर हार्डवर्क चाहिँ खत्रै गर्छ केटीले होइन। कन्सिस्टेन्सी पनि दामी छ केटीको। त्यही भएर म चाहिँ यो कुरामा मैले त्यसलाई पनि भनिरहेको हुन्छु, I respect her so much होइन। अनि त्यही हो, डेली भ्लग गर्ने अरू पनि हुनुहुन्छ, नभएको होइन। हाम्रो लक्ष्मी पनि त डेली भ्लगरै, उसले पनि गरिरहेको हुन्छ। बट सिजलिङको लागि चाहिँ रेस्पेक्ट छुट्टै छ मेरो यस्तो कुरामा चाहिँ।
यसो युट्युबर्सको कुरा गर्दाखेरि चाहिँ मलाई अहिले गुरुङ इटिङ च्यानल दिदी पनि अति स्विट लाग्न थालिरहेको छ, because हामी त धेरै हेरिरहेको थियौँ नि त मुकबाङ,
दिदीले त यस्तो सपोर्ट गर्नुहुन्छ नि सबैजनालाई है।
त्यही भएर म अचम्म परेको कि लाइक मलाई पनि होइन, लाइक जे भए पनि कस्तो हुन्छ नि मान्छेहरू चाहिँ जति फलोवर्सहरू बढ्दै गयो, जति जे भने एउटा फ्यान बेस हुँदै गयो नि, जति मान्छेहरूले चिन्दै गयो, जति फेमस भनौँ न, जति फेमस हुँदै गयो त्यति मान्छेहरूको इगोहरू बढ्दै जान्छ कि। अब हाम्रो पनि सायद कोही मान्छेहरूले त्यस्तो फिल गर्यो होला होइन, तर हाम्रो इन्टेन्सन चाहिँ कहिले पनि त्यस्तो भएन कि जिन्दगीमा लाइफ टाइम होइन, यहाँ कसको कसम खाने हो म खाइदिन्छु होइन,
भन्यो होला, हामीहरू त यस्तो हो भनेर हामी छाती कहिले पनि फुल्लाएन क्या।
कहिले पनि भएन। बरु म चाहिँ कोहीसँग नि लाइक त्यस्तो भिडियोसँग कोल्याब, बरु म चाहिँ कोहीसँग भिडियो कोल्याब गर्न गएन होइन, त्यो होइन कि because I don't want to be हुन्छ नि एकदमै एटिट्युड काइन्ड अफ गर्ल के, त्यति बेला पनि इन्सेक्योर भन्ने जिन्दगीमा मलाई कसलाई छोडेन, त्यही भएर हो एउटा होइन। अहिले मलाई एकदम रिग्रेट भइरहेको हुन्छ। म के भन्दै थिएँ नि, ए अँ मान्छेहरू चाहिँ आजकलको मान्छेहरू चाहिँ खै लाइक वात्त परिहाल्छ नि कोही मान्छे।
के गुरुङ दिदी
हामी त होइन कति वर्ष भयो भने त युट्युब स्टार्ट गरेको, मैले 8 वर्ष भयो, यो मेमा मेरो 8 वर्ष हुन्छ युट्युब स्टार्ट गरेको।
है,
लाइक हामीले त कति उयो गरिराखेको छ नि त, अब कसरी हुन्छ अब एकअर्कालाई सपोर्ट गरेर भओस् कि एक्लैले पनि कति स्ट्रगल गरिरहेछ नि त, त्यो भएर त्यो हतपत्त आएको कुरा होइन नि त, हामीलाई त एकदम स्ट्रगल गरेर गरेको कुरा हो नि त। मलाई के भन्न थिएँ बिर्सेँ।
गुरुङ इटिङ दिदीको हो।
अनि त्यही भएर अनि त्यस्तो इगो भन्ने चाहिँ कहिले पनि भएन होइन। तर अनि दिदी पनि अहिले कस्तो लाइक एकदम वेल नोन हुन्छ नि त, दिदीले सबैले चिन्नुहुन्छ, कसले चिन्नुहुन्न। अनि दिदीले मलाई आफै मेसेज गर्नुभयो कि बहिनी I watch your video, मैले पहिलाबाट हेर्थेँ यस्तो त्यस्तो भयो। मलाई oh my god that's so sweet. अनि काठमाडौँ आएको बेलामा भेट्न आउन भनेर भने मैले लिटरली म अस्तिको पालो कति महिना अगाडि, 3-4 महिना अगाडि होला है, म काठमाडौँ जाने बेलामा त्यति बेलामा यति भेट्ने ट्राई गरेको, दिदीको केही नमिल्ने, मेरो मेन त मेरो नमिलेको हो, त्यति बेला भेट्न पाएन। अनि आज यसपालि चाहिँ मुस्कान र म जान्छु होला, त्यतिखेर चाहिँ भेटेर छोड्छु भनेर ठानेको छु हामीले।
म चाहिँ जाने प्लानमा थिएँ, तर मेरो ड्यु टु सम प्रब्लम म गएको थिएन। मैले चाहिँ दिदीलाई म भेट्न आउँछु नै है भनेर टेक्स्टै गरेको मैले अगाडि नै आफूले गएर। अनि दिदीले oh my god so sweet Muskan, मलाई पनि तिमीसँग भेट्नु मन छ भनेर कस्तो मजाले रेस्पोन्ड गर्नुभएको के। भन्छ नि मान्छेहरूको एउटा बोली नै हो के, बोलीले नै हो के। यदि हजुरको बोलीचाली ठिक छ भने सबैले मन पराउँछ हजुरलाई।
अनि मैले दिदीलाई अनि दिदीको स्टोरीहरू पनि हुन्छ नि, लाइक कसको कसको के के राखिराख्नु भयो भने राखिराख्नु।
हाम्रो मुना दिदी, नाम उहाँको मुना गुरुङ हो नि त, मुना दिदीसँग चाहिँ हामी छिटै नै भेट्नेछौँ, भ्लग स्योर आउँछ है।
ए अँ, मुनाइदिए अँ। कस्तो भने हामीहरू चाहिँ अब इगो भन्ने कि के भन्ने, तर कहिले पनि लाइक हामी अगाडि चाहिँ जान्दैन नि त। लाइक अब इनकेस अति नै मन परेको भने चाहिँ हामी अगाडि गएर होइन I like your video, I like यो त भन्छ, तर कहिले पनि लाइक अँ दिदीले त भनेर हुन्छ, तर म चाहिँ कहिले पनि अगाडि आफूले चाहिँ बढ्दैन कि म चाहिँ लाइक अगाडि ऊ नबोलेसम्म म खासै नबोल्ने टाइपको त्यस्तो हुँदैन।
मैले त भन्छु हो।
तर इनकेस बोलेछु भने चाहिँ म त फेरि यस्तो भइदिन्छु कि गाइजहरू जमानैबाटको साथी होला जस्तो हुन्छ कि फेरि बोलेपछि त फेरि अनि त्यस्तो हुन्छु।
सुप्रिया त्यस्तो छ, बोलेन भने बोलेन, बोल्न थाल्यो भने फेरि ओहो तिमीलाई त तिमी पूर्व जन्मको मेरो साथी थियौ क्या हो।
सबै भित्रको आन्द्रा भुँडी सबै निकालिदिन्छु मैले।
सुप्रिया दिदी हेल्थ इस्युजले एकदम स्याड हुँदा do you support her, how do you motivate her, anyway love your friends? यो सोध्नुपर्ने कुरा थियो र
थियो र तर यसो अब हेल्थ इस्यु भनेर अहिले मलाई हेल्थ इस्यु केही रिजनले भएको भन्दाखेरि त अब अनेस्टली भन्दाखेरि त म मोटो भएर नै भएको नि त हेल्थ इस्यु।
होइन।
तर यसले चाहिँ कहिले पनि त मोटो भएर त हेल्थ इस्यु भएको, त्यो त घटी त घटी हुन्छ नि, लाइक त्यो हुन्छ नि त यस्तो मोटा त कस्तो त्यो भस त कस्तो नराम्रो भस भनेर कहिले पनि भन्दैन कि यसले।
मैले सकेसम्म चाहिँ हिँड्न गरौँ सँगै।
गरम टाइपको भन्छ। अनि त घटिस् भने त यस्तो खतरा हुन्छ, त यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छ। तर कहिले पनि यसले चाहिँ कहिले पनि लाइक त्यो बडी सेम यस्तो चाहिँ भन्थ्यो यसले, मोटी भन्थ्यो यसले मलाई।
ओ त्यो मैले त्यो जानी जानी तर जानी जानी भनेको नि त्यो त।
जस्तै अब मलाई खुट्टा देखाउन के यसरी मान्छेहरूसँग एकदम अप्ठ्यारो लाग्छ नि त, मैले एसएललाई धरि देखाउँथेन कि यसलाई चाहिँ देखाउँथेँ भनेको म यति योसँग चाहिँ त्यति कम्फर्टेबल थिएँ होइन नि, यताउति देखाउनलाई त्यस्तो त्यस्तो देखाउनलाई अलिकति इन्सेक्योर भएको कुराहरू कि।
Which part of Nagaland did Supriya came to visit? Really envy both of you.
Shillong
Love from Nagaland. Thank you so much. So it might be awkward question to you guys, but हजुरहरूको ल्यान्ड छैन हो पोखरा अर गाउँ?
ल्यान्ड जग्गा हुन्छ, चाँडै हुन्छ, भइसक्यो भनेर मेनिफेस्ट।
सुन घर कहिले बनाउने सोचमा हुनुहुन्छ दिदी? By the way love watching from. यो त सपनै छ, सपनै छ।
हामी दुईटाको यसो let me tell you guys,
ल यो let's take this as a last question है त।
ए हो
यस्तै घर कहिले बनाउने सोचमा हुनुहुन्छ दिदी? बाई the way watching यो ल ओके।
घरको क्वेसनबाट म भन्छु कि होइन, हाम्रो चाहिँ लाइफ यति साह्रो सिमिलर छ कि how is this possible टाइपको हुन्छ कि।
सिमिलर
यसको लाइक फ्यामिलीसँग मैले हामीले अस्ति लाइफमा भन्थेँ कि होइन, यस भिडियो भनेको
लाइभमा होइन, भिडियोमै भनेको नि मैले, यो फोन किनेको दिनवाला भिडियोमा भनेको त।
ए अँ त्यो पनि भन्थेँ, त फेरि पनि भन्छु, यतिसम्म सिमिलर छ कि हाम्रो चाइल्डहुडको कस्तो भने चाइल्डहुड पनि एउटै तरिकाले गयो होइन, एउटै तरिकाले गयो।
त्यही फेरि पनि आज नै भनौँ न।
अनि यसको पनि एउटा दाइ छ, मेरो एउटा दिदी छ, यसको मम्मी ड्याडी, यसको मेरो पनि मम्मी ड्याडी, अनि यसको ड्याडी जे हो मेरो ड्याडी पनि त्यही हो होइन। अनि लाइक आर्मीहरू, अनि कस्तो कस्तो हुन्थ्यो यसको प्रब्लमहरू, मेरो पनि त्यस्तै त्यस्तै प्रब्लम हुन्थ्यो। अनि लाइक यसले एउटा स्कुलमा गयो भने म पनि त्यही सेम स्कुलमा जाने, म स्कुलमा गयो भने यो पनि सेम सेम आउने। अनि लाइक हाम्रो ग्रेडहरू पनि एउटै एउटै आउँथ्यो घरिघरि त होइन,
अलिकति तैँले जित्थिस्।
एउटै आउने। अनि लाइक युट्युब पनि हामी सँगै लाइक सँगसँगै त भयो नि टाइपको होइन। अनि युट्युब पनि हामी लाइक we never thought हामी युट्युबर हुन्छ भनेर, तर हामी सँगै युट्युबर भयौँ।
ओ
अनि we like मान्छेहरूले अलिकति फेमस पनि फेमस वर्ड भनौँ न होइन, सँगै भयौँ होइन। कहिले त कुनै बेस्ट फ्रेन्ड हुन्छ, कुनै बेस्ट फ्रेन्ड हुँदैन नि त, त्यस्तो हुन्छ नि त।
हुन्न ओ।
अनि त्यस्तो हुने। अनि
तर जे होस् हामीहरूलाई चाहिँ एज अ बेस्ट फ्रेन्ड चाहिँ मान्छेहरूले धेरै रुचाउनुहुन्छ क्या। तिमीहरू दुइटाको बन्ड एकदमै राम्रो लाग्छ, जो कि हामीलाई पनि मनपर्छ, टचवुड। अनि कस्तो लाग्छ भने मलाई चाहिँ सुन, तेरो र मेरो रिलेसनसिप चाहिँ जति इयर्स हुँदै गयो, जति पुरानो हुँदै गयो, त्यति गाढा गाढा हुँदैछ जस्तो लाग्छ कि होइन।
अनि
इच पासिङ डे हाम्रो चाहिँ इच पासिङ डे हाम्रो रिलेसनसिप अझै नै अझै धेरै स्ट्रङ्गर होइन, ट्रस्ट उति नै बिल्ड हुँदै जाने, एकअर्कालाई त्यति नै बुझ्ने अझै हुँदैछ जस्तो लाग्छ क्या।
अनि अब जस्तै फर इक्जाम्पल यसले फोन किन्यो भने मैले पनि फोन किनिहाल्छु, अनि स्कुटर किन्यो भने हामी सँगै, हामीले प्लान गरेको हुन्न क्या, हाम्रो त्यो सिचुएसन भइजान्छ कि है स्कुटर किन्न छ भन्ने टाइपको हुन्छ नि। अब यसको घर छैन, मेरो पनि घर छैन, अनि हाम्रो सपना भनेको घर बनाउने हो।
यो चाहिँ हामी दुइटैको सपना कि गाइज, आफ्नो घर बनाउने, आफ्नो मम्मीहरूको लागि घर आफ्नो प्यारेन्ट्सको लागि घर बनाइदिने।
अब मलाई चाहिँ म प्यारेन्ट्स त अफकोर्स लाइक अब म यहाँ बसेपछि त मेरो त्यो अर्को घर त मेरो प्यारेन्ट्सको लागि नै हुन्छ नि त। तर मलाई चाहिँ कस्तो हुन्छ भने मेरो दिदीले नि स्योर बनाउँछ होइन, अब मम्मी अब यताउति हुन्छ होइन, मम्मी ड्याडीहरू। अनि तर मलाई चाहिँ कस्तो हुन्छ भने आजकल चाहिँ कस्तो फिल हुन्छ भने मैले कहिले पनि एसएको घरलाई मैले मेरो घर भन्दिनँ नि त, मैले एसएको घर भन्छु नि त।
अहिलेसम्म नि भन्दैन।
म मेरो घरमा बस्दाखेरि कस्तो घरमा बसेको, मम्मीको घरमा भन्छु कि मैले, कि म मेरो आफ्नो घर भन्दिनँ कि। अनि मैले अनि उता घर बसेँ भने म मम्मीको घर भन्छु, अनि यता घर बसेँ भने एसए घर भन्छु। I don't want to कसो नि मेरै हो टाइपले भन्न मन लाग्दैन कि। हुन्छ होला अब एसएको यताउति भएपछि मेरो पनि हक त लाग्छ, तर त्यस्तो वेमा होइन नि त, लाइक मेरो आफ्नो स्ट्रगलले बनाएको टाइपको होइन नि त। मलाई चाहिँ मेरो आफ्नै, मलाई चाहिँ हुन्छ नि कस्तो नि, न त मेरो यता छ न त मेरो उता छ। अनि पछि गएर इनकेस होइन ठाकठुक पऱ्यो भने अरू एकदमै चिल एकदम पिस ठाउँमा जानु मलाई नि कस्तो घर जानु लाग्यो, मेरो आफ्नो घर जानु लाग्यो टाइपको भन्न मन छ कि मलाई चाहिँ, कि मेरो आफ्नो घर भओस् भन्ने लाग्छ कि मलाई चाहिँ, मेरो आफ्नो हुन्छ।
हाम्रो यो सपना पुरा हुन्छ, हामीले गर्ने नै हो। त्यही भएर ढिलो चाँडो होला नहोला होइन, ढिलो होला अरे, तर हुन्छ कि एक न एक दिन सुप्रिया र मुस्कानको आफ्नै घर हजुरहरूले देख्नुहुन्छ। हामीले आफ्नै आफ्नै च्यानलमा होम टुर हाल्छौँ। टचवुड।
टच झन् यस्तो गर्छस् या
म त्यस्तै सधैँ यस्तै गर्छु। सो that's it guys, हाम्रो लाइफ कहानी त्यस्तो धेरै यताउति हामीले कस्तो गऱ्यौँ यो भिडियो थाहा त छैन, तर जतिको क्वेसनहरू थियो त्यति अनुसार हामीहरूले जवाफ दियौँ। अब फ्युचर प्लान्स भन्नुपर्दाखेरि चाहिँ अब अहिलेसम्म नि still let's go with the फ्लोमै छु म चाहिँ होइन, स्टिल फिगर आउट गरिसकेको छैन कि म फ्युचरमा यही गर्छु भनेर। अब हजुरहरूलाई पनि लाग्ला कि यत्रो 24 वर्ष भइसक्यो स्टिल फिगर आउट गरेको छैन के हो यसको पारा भन्ने जस्तो पनि लाग्ला, तर I'm still त्यही फेजमा कि let's go with the flow, जे हुन्छ राम्रै हुन्छ, फिगर आउट गर्दैछु, गर्दै जान्छु अनि गर्छु, यति राम्रो गर्छु कि एक दिन हजुरहरू सबैलाई प्राउड फिल गराउँछु। That's it.
मेरो एकदमै वियर्डेस्ट मेमोरी भन् म भन्छु, जस्तै त एनएस भिलामा मलाई एकदमै यसको एकदमै फन्नी, एउटा फन्नी प्लस एकदमै thank you, यसको फन्नी प्लस एकदमै अनोइङ मेमोरी भनेको चाहिँ के थियो भन्दाखेरि अब सबै कुरा राम्रो राम्रो भने एउटा नराम्रो बानी नराम्रो कुरा पनि भनिदिउँ न।
Weirdest memory. Oops, मेरो सिक्रेट रिभिल हुँदैछ है गाइज यहाँ।
एउटा म यसको सिक्रेट रिभिल गरिदिन्छु। अब यसो एज हामी अडल्ट भएपछि त अब normal, it's normal to get drunk होइन, it's normal to have alcohol, to drink alcohol, तर हामी चाहिँ खाँदैनौँ because we don't like यताउति। अनि लाइक म चाहिँ पहिला एकचोटि मेरो सँग ब्रेकअप हुने बेलामा चाहिँ म ड्रङ्क भएको थिएँ होइन, अनि मेरो फर्स्ट ड्रङ्क नै त्यही थियो। अनि म चाहिँ like never in my life कहिले भएन होइन, तर यो चाहिँ जिन्दगीमा कहिले पनि भएको थिएन drunk।
That was my first time. अब लास्ट पनि म पागल हुन मन छैन मलाई,
अनि एनएस भिला हजुर देख्नु भएन नि, हामी एनएस भिला जाँदाखेरि अभिषेक आउने बेलामा यो चाहिँ त्यति बेलामा लाइक अब कस्तो हुन्छ नि ड्रङ्क हुनु त हुनु, तर if सेफ सराउन्डिङमा हुनु के
एकदम सेफ मान्छेसँग। म त भनिदिन्छु मलाई, किनभने मैले पहिल्यैबाट नि भनेको थिएँ, मेरो एउटा फ्यान्टेसी थियो साँच्चै नै, मलाई ड्रङ्क हुन थियो, यस्तो फिट्टु हुन मन लागेको थियो, किनभने मलाई त्यो एक्सपिरियन्स गर्न मन थियो।
एउटा इच्छा हुन्छ।
अब म कस्तो गर्दो रहेछु, रुन्छु हाँस्छु यताउता होइन, त्यो मलाई एक्सपिरियन्स गर्न मन थियो। अनि म त्यो दिनमा दिमाग
जिन्दगीमा एक्सपिरियन्स गर्ने इच्छा त हुन्छ त्यो।
अनि त्यही भएर मैले दिमाग बनाएर गएको थिएँ म, किनभने I have safe people around me होइन, त्यही भएको भएर चाहिँ म आज पागल हुन्छु भनेर म त्यो दिमागमा सेट गरेकै भएर पनि मैले छोडिदिएँ कि आफूलाई आफूलाई त्यो बेलामा।
अनि त्यति बेलामा ओ my God होइन मैले पनि ड्रिङ्क गरेँ होइन।
मैले भन्दा बढी गरिस् के तैँले
तर म चाहिँ कस्तो पर्सन रहेछ, म चाहिँ खासै त्यस्तो सितिमिति नलाग्दो रहेछ कि मलाई चाहिँ होइन।
यस्तो सुप्रियाले अझ, किनभने यसलाई मन पर्दैन त्यो चिज होइन, मैले चाहिँ खाइदिएँ खाइदिनँ होइन, यो चाहिँ ए ए गर्दै यसले खाएको कि त्यसरी, मैले भन्दा धेरै के गाइज।
ओ my God, मन नपऱ्यो पनि मलाई त्यो रक्सीको बास्ना लाइक त्यो टेस्टै मन पर्दैन, त्यो टेस्ट जति गुलियो भयो भने मलाई मन नै पर्दैन रक्सीको टेस्ट होइन। तर पनि मैले खाने लाइक मलाई पनि अलिकति त हुन मन थियो नि त होइन, अब टिप्सी सिप्सी त अब ड्रङ्कसँग त हुन मन थियो, अब अलिकति लाइक चिल गर्न मन थियो नि त। तर म खाइरहेको छु खाइरहेको छु, मलाई भयो हुँदै भएको थिएन। अनि पछि अनि म योभन्दा पनि धेरै खाएको थिएँ होइन। यो त ओ my God, त्यति बेला म अभिषेक किमरा सलमा दिदी म आशिष थिएन है। ओ my गड मुस्कान यस्तो
खान्छ पाँचजना यस्तो पारा देखाएँ मैले, यस्तो पारा देखाएँ।
म त यो जिन्दगीमा अब यो ड्रङ्क भयो भने म यसको छेउमा हुँदिनँ है। ओ my God,
यसले भिडियो नि बनाइरहेको छ कि त यो भोलि बिहान भिडियो हेर्छस् त अबदेखि त ड्रङ्क भइस् भने आउन
यो त रोको रोइ रोको, सुरुमा त हाँस्यो, मजाले हाँस्यो होइन। अनि हामी यसरी लाइक खाइरहेको थिएन, ओइ मुस्कान खै भनेर यसरी त पहाडी पुरा ब्ल्याक सुतिरहेको रहेछ कि। अनि त ला मुस्कान त, अनि भोटका गुटु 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 खाइरहेको, ओ my God.
र भोटका
अनि
यसरी यसरी गाइस म देखाइदिन्छु, म ठाडो घाँटी लगाएको।
त्यो भने हामी सबै त्यो अभिषेकहरू नि कराइरहेको छ कि
तर यो चाहिँ अराउन्ड हाम्रो आफ्टर 12को कुरा हो नि, रातिको 12 बजेपछिको कुरा हो।
12 बजी। अनि किमारा सन्ना दिदी के अरे अभिषेक सबैले कराइरहेको छ होइन, नखा नखा हिजो लुकी लुकी खाइरहेको रहेछ कि के थाहा है। अनि पछि त अनि त्यहाँबाट अनि यो त अनि पुरा रुन थाल्यो यस्तो अब रुँदाखेरि के के कुरा भन्यो भने त्यो त अब भन्न हुँदैन होइन। तर एउटा एकदमै फनी कुरा भनेको चाहिँ मलाई यस्तो हाँसो लाग्यो टुरा, यो चाहिँ यस्तो ठाउँ भएको कि यसरी कि लाइक मुस्कानले के भनेको नि के अरे किमारालाई भनेको, किमारा पनि अलिकति भइरहेको थियो होइन, तर किमारा चाहिँ यादै छैन अरे उसलाई भने कि। अनि यसरी किमारालाई भनेको होइन, किमारा थाहा छ तिमीलाई भन्थेँ, त्यो मैले भिडियो गरिरहेको थिएँ, त्यो भिडियो राखिदिनु पर्ने। किमारा थाहा छ सुनाउनु लाग्यो क्या,
होइन होइन, मैले यहाँ चेक गरेको के
किमारा थाहा छ तिमीलाई यो सुप्रियाले आजकल सपनामा कस्तो नराम्रो नराम्रो देख्छ नि त अरे होइन। मैले चाहिँ कस्तो नराम्रो सपनाहरू देखिरहेको थिएँ कि नि, यो त बाजेलाई देख्छ अरे होइन। मेरो बाजे चाहिँ, मेरो मम्मीको बाबा चाहिँ he is in heaven, पहिल्यै म एसएलसी हुने बेलामा। अनि मैले चाहिँ नि अस्तितिर चाहिँ रिसेन्टली त्योभन्दा अगाडि चाहिँ मैले देखिरहेको थिएँ कि बाजेलाई। अनि मैले चाहिँ बाजा देखिरहेको छु सपनामा, I don't know why यसो यसो भनेर भनिरहेको थिएँ नि। त अनि थाहा त नि होइन, अलिकति म एक्लै बोले जस्तो भयो कि।
होइन, भन्न, म यहाँ एकछिन रिप्लाई गरिहाल्छु कि, भन त भन।
अनि थाहा छ किमारा मलाई भन्ने अप्ठ्यारो लाग्यो छिटो म त यता मलाई फेरि यसो कहानी भन्न हो अनि अरूले अँ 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 भन्नुहोस् हुन्छ कि हाँस।
अँ पक्कै
अनि थाहा छ कि मारा यो त बाजालाई देख्छ अरे, अनि कस्तो मन्दिर मलाई त्यसो त्यसो देख्थेँ कि नराम्रो नराम्रो देख्थेँ कि यो त मन्दिरहरूमा यस्तो यस्तो गएको देखेको भनेर मैले चाहिँ नि सायद मलाई लिन आउनु भएको होला नि, लिन आउनु लगाएको लाइक
बाजेले मलाई बोलाउनु भएको होला नि
मलाई बाजाले बोलाउनु भएको होला नि, त्यसो यसो
भन्यो।
त्यसो त्यो इसारा गर्नुभएको होला नि टाइपको मैले भनेको त। मुस्कान त अबे त्यस्तो नभन्न सुप्रिया, त के अरे त के भएछ नि, त मरिस नि कि के मरिस नि, अँ त भएनस् भने त म त टुरा हुन्छु भन्दा डेन्जर रोइदिएको कि।
त्यस्तो मरी शब्द युज गरेको थिएन त, भएनस् भन् त।
यस्तो अभिषेक त न इरिटेट भएर सुतिरहेको थियो कि, अभिषेक त कान थुनेर यसरी माथिबाट यसरी सुतिरहेको थियो, अभिषेक सुन्नु भने डेन्जर हाँसिरहेको थियो अभिषेक पनि
तर गाइज मैले मान्नुपर्छ, मैले त्यो दिनमा मैले पर्सनल्ली मैले सबैलाई नि मेसेज गरेको थिएँ होइन। म त्यस्तो पागल हुँदाखेरि बिचरा तिनीहरूले मलाई यति सहेको यति सहेको, अभिषेक र सुप्रियाको त मैले दिमागै चाटेको हो कि। अनि किमारालाई पनि किमारालाई त अझ कि किमारा तिमी त मोटाएछौ, तिम्रो हेर घाँटीको सिक्री टाइट भएछ।
बिचरा किमारा पनि फेरि किमारा फेरि अति इमोसनल, चस्मा लगाएर रुँदै बसिरहेको छ बिचरा, अभिषेक जाने बेला आयो भनेर कि। अनि शर्मा दिदी झन् ओ my God, Sharma दिदीको कुरा म पछि आफै शर्मा दिदीसँग साइडमा राखेर भन्छु, दिदी झन् अति।
अनि त्यही अनि त्यो म त्यस्तो थिएँ होइन। अनि प्लस मलाई सोध्नुहुन्छ भने म यो कुरा मैले कति रिपिट गरिरहेको हुन्छ होइन, one person you can not imagine your life without भन्ने म मेरो लागि यो हो कि यो केटी हो। मतलब I mean मेरो फ्यामिलीहरू छुट्टै हुनुहुन्छ यो कुरामा, यो मेरो फ्यामिलीमै गनिन्छ, बट स्टिल फ्यामिली बाहेक एउटा मान्छे हजुरको जिन्दगीमा त्यो मान्छे बिना लाइफ इमेजिन गर्न सक्नुहुँदैन। सी राइट here मलाई किनभने मेरो लाइफको हरेक मान्छे तसँग कनेक्टेड छ जस्तो लाग्छ कि, हरेक त्यस्तो हरेक भनेर 100% पनि होइन, तर 95% of people are connected with her. त्यही भएर
मेरो पनि त्यही हो होइन, भन्नाले मेरो फ्यामिली मेरो फ्यामिली यताउतिसँग चाहिँ त खासै भेट्ने यताउति चाहिँ गरेको छैन, तर म चाहिँ गरेको नि त धेरै फेरि।
इमेजिनेसनै आउन्न कि मलाई त। अँ
अनि कस्तो नि यतिसम्म कनेक्टेड कि मान्छेहरू अब म इनकेस कतै गएँ भने मुस्कान खै भनेर सोधेकै हुन्छ, यो कतै गयो भने सुप्रिया खै भनेर सोधेकै हुन्छ, एक थाली के चड्डी बड्डी
सुप्रिया खै अँ भन्न। अनि अरू अरू के हरकत गरेँ त्यही हो मैले।
त्यही हो।
तर
अनि अरू हरकत त के के गरेस् के के गरेनस् भन्यो भने यहाँ पोल उ त्यो हुन्छ।
अनि म फेरि पनि भन्छु, thank you so much guys, Abhishek, Supriya, Kimara, Sharmila दिदी, यिनीहरूले चाहिँ मलाई सबैले एकदमै सम्हालेको कि त्यो दिनमा।
शर्मा दिदीले पनि सम्हालेको तँलाई सिगानै सिगान आएर नाक बुच्चेर होइन, Supriya I love you, Supriya I love you.
भयो होला भयो होला। अभिषेकलाई धरेको, अभिषेक तिमी मेरो गाइज मध्येमा सबभन्दा क्लोज फ्रेन्ड हो, बुझ्यो नि। अन्त तैँले "Do you consider Abhishek as a boy best friend?" भनेर भन्दा, "Do you consider me as a girl best friend?" No.
यति इङ्ग्लिस बोलेको बोले फेरि, ओ my गड।
अनि फेरि अनि मैले नो सुप्रिया, त्यस्तो ट्यागै दिनुपर्छ भन्ने छैन नि त हरेक रिलेसनसिपलाई।
थाहा रहेछ, तर त्यो चाहिँ थाहा है, तर ए
छ के तेरो टाउको रेकर्ड, तिमीहरूले सब कुरा गरेको होइन, हरेक कुरा रेकर्डेड छ।
यति भिडियो अझैसम्म छ, तसँग छ, म पनि फालिदिएँ।
नाइ, म त सब फालिदिएँ, मलाई डर लागेर। किनभने अनि त्यसरी अनि म हो त्यो कुरा पनि त, किनभने हामीहरू क्लोज फ्रेन्ड्स हो, तर हामीहरूको दुइटाको रिलेसनसिपले एउटा बेस्ट फ्रेन्डको ट्यागै दिनुपर्छ भन्ने के छ र अभिषेक र मेरो त? त्यही भएर त्यस्तो हामीले हामी बेस्ट फ्रेन्ड्स हो भन्दैन होइन। त्यो we are very good friends, very close friends.
हो, हुनसक्छ, तर
तर जे होस्, अभिषेक जस्तो क्लोज गाई फ्रेन्ड चाहिँ मेरो अहिलेसम्म बनेको चाहिँ थिएन। सो स्टिल अभिषेकसँग जति कम्फर्टेबल छु, अरूसँग त्यति कम्फर्टेबल भइसकेको छैन होला as a friend,
as a friend, as a guy friend म चाहिँ त्यस्तो कम्फर्टेबल छैन स्टिल।
guy friend, yeah.
म चाहिँ क्लोज छु होइन, किमारा, आशिष, अभिषेकहरूसँग, सुप्रिमहरूसँग क्लोज छु होइन। उनीहरू लाइक म चाहिँ कस्तो फ्लटिङ टाइपको होइन, तर म चाहिँ 18+ कुरा गर्नु चाहिँ लाज चाहिँ लाग्दैन। लाइक म चाहिँ वा क्या यस्तो छ,
त्यही भएर किमारा आशिषले भन्छ नि, 18 प्लसको कुरा भन्छ सुप्रिया, फ्लटिङ हो भने मुस्कान। यस्तै छ।
त्यही हो।
जे होस्, टचवुड, लाइफमा चाहिँ साथीहरू चाहिँ एकदम राम्रो राम्रो पाएको छु मैले चाहिँ।
लाइक फेरि 18% त्यस्तो छाडा छाडा कुरा नि होइन, एकदमै त्यो फनी टाइप्स के, फनी टाइप्स एसे धरि त्यसरी बोलिरहेको हुन्छ, म पनि त्यसरी बोलिरहेको हुन्छु।
टचवुड, टचवुड, टचवुड। छाडै हो गाइज। गाइज, रिसेन्ट हामी इन्डिया गएर आएको नि त, अनि एक हप्ता हामी सँगै बस्यो नि त एसए दाई र म। एसए दाई र म अहिले कम्फर्टेबल यति बढाइसक्यो हामीहरू होइन, त्यो ठिकै छ। एसए दाईले मलाई इरिटेट गर्नलाई यस्तो यस्तो शब्दहरू भन्नुहुन्छ कि
त्यो कसैले सुन्न हुँदैन।
सुन्नै हुँदैन। हजुरहरू तर्सिन्छ, यो के के भएर बोलेको यिनीहरू भन्ने टाइपको कुरा पनि आउँछ होला क्या। त्यस्तोसम्मको झन् बढी क्लोज भयो भनौँ न। हजुरहरूले जतिको क्लोजनेस हाम्रोमा भिडियोहरूमा देख्नुहुन्छ नि, त्योभन्दा बढी हामी कति क्लोज छ हजुरहरूलाई थाहै छैन।
ल है, 1 घन्टा भयो।
भइसक्यो, भयो अब त 61 मिनट।
ल।
ल, that's it guys. I hope you guys enjoyed watching this video. If you did, हजुरहरूलाई कुन पार्ट के कस्तो लाग्यो, हामीहरूले राम्रोसँग आन्सर दियो कि दिएन
ए मलाई चाहिँ कस्तो गर्नु मन छ भने, मलाई चाहिँ पोडकास्ट गर्नु मन छ कि, अब हरर पोडकास्ट हुन्छ कि, अब यस्तै गफसफ हुन्छ कि, त्यसो गर्नु मलाई चाहिँ त्यसो गर्नु मन छैन। If you want, किनभने म यस्तो स्टोरी टेलरहरूमा नि एकदमै उयो छु नि त, मलाई आफूले भनेको होइन अरूले भनेको। अनि इफ हजुरलाई यस्तो यस्तो भिडियोहरू, अलि लामो लामो भिडियोहरू, क्वेसन गरेको भिडियोहरू, यताउति गफ गरेको भिडियोहरू हेर्न मन छ भने चाहिँ
हेर्न मन छ भने चाहिँ let us know in the comment section. So त्यही हो, हजुरहरूलाई पनि हाम्रो यो आजको भिडियो रमाइलो लाग्यो होला भन्ने आशमा अहिले बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। Do like, comment, share and subscribe. Subscribe to सुप्रियाको channel if you haven't already by any chance होइन। मेरो च्यानल पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको थिएन, नयाँ जोइन हुनुभएको थियो आज भने चाहिँ प्लिज अरू पनि भिडियो हेर्नु होला, मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye guys.
Bye.